गुड मर्निङ साथीहरू र सम्पूर्ण मेरा अडियन्स मित्रहरूलाई ह्याप्पी दसैँ अग्रिम। र आजको भ्लग तपाईहरुलाई म एउटा रिजोर्टमा जान लागेको थिएँ। प्राविधिक कारणवश मेरो मोटरसाइकल अलिकति त्यहाँ केही भएको हुनाले त्यहीँबाट बिचबाट हामी रिटर्न ब्याक भएर अर्को ठाउँमा गएछौँ। त्यसकारण त्यो भ्लगमा देख्नुहुन्छ। त्यसकारण त्यो सम्पूर्ण त्यो कुरा हेर्नलाई हजुरले भ्लग स्किप नगरिकन फुल हेरिदिनु होला भन्दै म भ्लग सुरु गर्छु। Let's go. ल साथीहरू, दसैँ आज घटस्थापना तपाईँलाई शुभकामना। र साथी यसो हेर्नु च्याङ्रा आएको रहेछ होइन, म अन the way मैले पनि यहाँ देखेर खिचेको होइन। हेर्नुहोस् त, वाउ, दसैँ भाइ आइसक्यो साथी हो। ए च्याङ्रा आएको रहेछ होइन साथी। अब खोरपल्ट रोप्ने हो हामीले पनि होइन कुनै दिन टक्क। तर अहिले अलिकति यो रुकुम डोल्पाको आश छ होइन। टक्क हेर्नुहोस् त, दसैँ बढाइसक्यो साथी हो। अब एक दिन आएर टक्क लाने हो रोजेको। घटस्थापना दसैँको च्याङ्रा आएको रहेछ साथी अन the way. सधैँ हामी च्याङ्रा लिन आउँछौँ यही ठाउँमा, अहिले त माथि माथि नै हुन्छ होइन। त हजुरलाई पनि च्याङ्रा लिन आउनु होला। रोजेको च्याङ्रा हिजो 42,000 कति भन्दै थियो होइन, अब कति हुन्छ रोज्न जान्नुपर्छ साथी हो, रोज्न जाने नै हुन्न। कति रहेछ च्याङ्रा है। कति भयो रोजेको?
रोजेको 28,
28 हो। ए सानो 25 हो।
सानो 25,
कहाँको यो?
यो राराको।
राराको, रोल्पाको हो। साथी दुई तिन थरीको च्याङ्रा हुन्छ है, एउटा मुस्ताङको हुन्छ, एउटा रोल्पा डोल्पाको हुन्छ होइन, एउटा लोकल यहीँको हुन्छ। ल हेर्दै गर्नु ल। ओके ल साथी, च्याङ्रा यस्तो आएको छ दसैँको होइन, हजुरले हेर्नु होला। दसैँ बढाइसकेको छ साथी होइन। हामी अहिले सिमपानीमा छौँ, जौवारीबाट आएको त च्याङ्रा हेर्नु त खोरपालो आएको छ साथी है। साथी हो, सोल्टी र म पनि यहाँ छौँ। अब हामी यहाँबाट एक ठाउँमा जान्छौँ, रिजोर्टमा जान्छौँ, एउटा रिसोर्टमा। तपाईँहरूले भन्दैन त्यहाँ पुगेपछि भन्छौँ ल। दसैँमा बोलाएको छ साथी हेर्नु त, वाउ हेर्नु त। ल साथीहरू है, च्याङ्रा हेर्नु त, च्याङ्राको बथान आमामामा हेर्नु त, अहिले सजिलो भएको छ झन् यहाँ त रोडको छेउमा टक्क हेर्नु त साथी हो। झन् गजब भएछ क्या व्यापारीहरूलाई, सम्भव भएन बाटो यस्तो दामी बनाइदिएछ होइन, खुल्ला ठाउँ। ल सोल्टी है, ल मलाई बोल्नु है। ल साथीहरू, अब म खास एउटा नयाँ रिजोर्टमा जानु लाग्छु होइन। त्यो अन the way यो च्याङ्रा देखेको हुनाले पहिलाको दसैँको याद आयो होइन। म हरेक वर्ष च्याङ्रा आफै रोप्छु होइन, आफै बनाउने, कस्तो च्याङ्रा खानुपर्छ भने थाहा छ क्या मलाई। त्यही भएर खोरपालो लेकाली अब तलको लोकल हो कि कस्तो हो, जम्मै च्याङ्रा कस्तो खानुपर्छ, भेडा कस्तो खानुपर्छ, कति वर्ष खानुपर्छ होइन, कति दाँते हुनुपर्छ भनेको लगभग मलाई अनुभव छ साथी होइन। र कसरी काट्नुपर्छ, कसरी ड्रेसिङ गर्नुपर्छ नि जम्मै थाहा छ कि मलाई। त्यही भएर हेर्नु साथी, यत्रो आएको छ होइन, वाउ यत्रो च्याङ्रा छ नि। तर यहाँ एउटा पनि खोरपालो छैन कि अहिले, प्योर त्यो माथि के अरे मुस्ताङको भिलुङको अनि माथि ठिँडीको जस्तो चाहिँ यहाँ च्याङ्रा आएको छैन क्या। पहिला पहिला जस्तो च्याङ्रा ठुल्ठुलो चाइनाबाट आएकै छैन। तर यहाँ हेरेको जम्मै कोही रोल्पा डोल्पाको छ होइन, होइन त सानसानो छ क्या। अनि च्याङ्राको दुईवटा हुन्छ साथी होइन, एउटा होमा भन्ने हुन्छ माउ, एउटा चाहिँ अब खसी नै भइहाल्यो च्याङ्रा। त्यो जान्नुपर्छ साथी है। त्यही भएर भेडा खाना पनि जान्नुपर्छ, भेडा खानालाई कस्तो खालको चाहिन्छ, कस्तो खालको भेडाले राम्रो हुन्छ होइन, कस्तो खालको भेडाले अब अलिक ज्यानमा सन्चो गर्छ, जम्मै मलाई थाहा छ होइन लगभग लगभग। त्यस कारण तपाईँहरूले पनि त्यही बुझेर दसैँ मान्नु होला ल। ओके सर, तपाईँ चाहिँ जस्तो लाग्छ यार, तपाईँ पाइ यहाँ उसको ओ च्याङ्रा च्याङ्रा च्याङ्रा। ल साथी हो, 38,000ले रोजुवालाई है साथी हो। ल 38,000 रोजुले यो ग्रुपमा तपाईँ हिजो मैले 42,000 सुनेको छु होइन। अब हेर्दै जाऊँ कस्तो पाइन्छ ल है, फेरि च्याङ्रा हेर्दैछौँ हामी। ल ओके सर। ल साथीहरूले म पेट्रोल पनि हालेँ, अब ट्याक्क फुल ट्याङ्की। अब सोल्टी र म नयाँ रिजोर्टमा जान्छु साथी। मेरो अहिले रिजोर्टहरूमा हिँड्ने, होटलमा हिँड्ने, के भिजिट गर्ने सिलसिलामा आज हामी नयाँ ठाउँमा जाउँ। हुन त त्यहाँ पहिले नै गएको साथी, तर त्यो बेला त्यति भ्लग मलाई चित्त बुझेको थिएन होइन। अहिले चाहिँ ट्याक्क एकदमै चित्त बुद्धताले बनाउँछ भने चाहिँ अलिक ढिलो भयो होइन, तैपनि अहिले समय अलिक घर्किसकेको छ, तैपनि हामी त्यहाँ जान्छौँ। ल let's go. म घुम्दै हिँड्छु ल ल ल। साथीहरू अहिले म ह्याङ्जा मिलन चोकमा आएको छु होइन, भ्लगिङ गर्ने सिलसिलामा। यता च्याङ्रा पनि हेर्नु साथी हो, दामी तालले चोकैमा छु साथीहरू म। ल वाउ, ह्याङ्जामा छु सर है। अहिले म मिलन चोकमा भ्लगिङ गर्ने सिलसिलामा आएको छु, मिलन चोकमा छु साथी होइन। च्याङ्रा उस त्यहाँ टक्क आएको छ होइन। अब यहाँबाट हामी माथि लाग्छौँ, यताबाट मिलन चोकबाट यता लाएर हामी चाहिँ लाच के अरे कहाँ जान्छौँ भन्दाखेरि अस्ताम जान्छौँ है साथी हो। ह्याप्पी दसैँ तपाईँहरूलाई पनि। र मेरो गाउँ जाने बाटो यो दामी होइन, चोकमा नै यस्तो खुला बनाएर चाहिँ है। वाउ ल भयो ल। ल साथी यसो मोटरसाइकल मेन्टेन गरेँ, दामी हेर्छु नि अन्त हामी यहाँ छौँ। ल एकछिन अलिकति थोरै यहाँ मोटरसाइकल मेन्टेन गर्दैछु है। सबै यहाँ त नेपालमा पाइने सबै गाउँमा हो नि सबै होइन त।
यो डोकी, यो डोकी म आफैले हेर्नु नि, यो सबै म आफैले बनाउने हो।
तपाईँ आफू बुन्नुभएको? ए ए
यो डोको पनि धेरै होइन, मैले 100 रुपियाँ हो जम्मा।
हो, जम्मा सही हो यो।
100 रुपियाँ हजुर।
अलि राम्रो छैन, अलि राम्रो। त्यो साथीहरू त सबै बनाएको रहेछ बुवाले यहाँ।
यो सबै बनाएको यो नि आफै हो।
यो नि आफै बनाएको हो?
त्यो डोको त्यो छत्री हो, छत्री हो।
यो पनि आफै हो। आमामा, कति हो नि यसलाई?
त्यसलाई यो 300 रुपियाँ।
300 हो। अनि यो नाङ्ला,
यो नाङ्लो हलोलाई
यो हालोलाई, यो ठेकीलाई,
यो ठेकीलाई 400 रुपियाँ, यो हलो जुवालाई 300 रुपियाँ, 300 रुपियाँ।
हो।
हजुरलाई लाने भए मिलाइदिनु नि।
ल यो डोको लान्छु एउटा, मिलाइदिनु।
ल जुन ढोलो नि खान्न यो त यहाँ कति दर छ,
कुन चाहिँ राम्रो छ? किराले हान्न नि यो। हो ल, 100 रुपियाँ होइन?
150 भनेको थियो।
100 रुपियाँ भन्नुभयो त्यो भर्खरै।
ल ल ल 100 रुपियाँ लैजानुहोस्। हुन्छ हुन्छ,
ल यो अहिले हेरिराख्नु है यो, अहिले म फर्किँदा लिएर जान्छु। कति बेलासम्म हुन्छ तपाईँ? ए राति हुनसक्छ।
म हुन्छ हजुर।
ल हो, र 100 रुपियाँ हो नि।
यो 100 रुपियाँ हो।
ल
यो अरू थोक लानुहुन्न?
अरू लाग्नु भयो यति भयो, ठुलो हुन्छ त्यो, यो चाहिँ ठ्याक्क सोको लागि।
अरू
ल साथी मैले एउटा डोको किनेँ है। ल तपाईँ आफू बुन्नुभएको नि?
हजुर, म आफैले बनाएको यो नियलाई भन्छौँ, यो यो फुल राख्ने हो।
यो निगालोको नाम के हो?
यो फुलसुल डोको माले टक्क मन्दिर राख्ने।
यो पनि राम्रो छ, तर यो चाहिँ सही छ ल,
यो नि 150 हो।
त्यो ठिकै छ, यो लान्छ ल। ल साथी मैले एउटा किनेँ, यो चाहिँ दामी रहेछ क्या।
ल ल,
वाह ल कला रहेछ आफ्नो सिप होइन।
म आफैले यो यहीँ बसेर बनाउने।
ल ल ल साथीहरू अहिले हामी यो शान्ति स्तूप जाँदैछौँ होइन। अब एकछिन माथि जान्छौँ, हेर्दै जाउँ के के हुन्छ। आज चाहिँ हामी अर्को ठाउँमा जान खोज्यौँ, तर त्यो ठ्याक्क हाम्रो अलिकति सानो प्राविधिक कारणले यता आउनु परेको। त्यहाँ तपाईँहरूलाई आएको भ्लग पनि दिँदैछु, हेर्दै जानु होला साथी हो होइन। भ्लग चाहिँ लामो नहुन्छ, छोटो हुनसक्छ आजको। ल let's go है। ल साथीहरू अब हामी स्तूपमा जान लाग्छौँ, स्तूपको मेन गेट छ है त। दामी छ, आउनु त, हेर्नु त दामी छ। ओहो what a nice place यार, दामी। ल साथीहरू हेर्दै गर्नु ल। अब हामी यहाँ आइपुगेका छौँ। एकछिनपछि तपाईँहरूलाई यो वरिपरिको दृश्य दिनेछु। सोल्टी आउनु त, पारि पारि हेर्नु त। एकछिनपछि हामी पोखरा फेवाताल सबै देखाउनेछौँ होइन। यसमा पहिले पनि मैले भ्लग गरेको थिएँ, फेरि आएको छु होइन। ल अब हामी शान्ति स्तूपतिर लाग्छौँ, त्यसपछि यहाँको रेस्टुरेन्ट जानेछौँ। Let's go. ल साथीहरू अहिले म के लेखेको छ यो चाइनिज भाषामा है, जापानिज भाषामा लेखेको छ। यहाँ आएको छु। ल भ्लग गर्ने सिलसिला भ्लगलाई कन्टिन्यू राख्नु होला, हेर्दै जानु होला। ल साथी मान्छे है त, आउनु आउनु। वाउ दामी, ओहो जस्ट एक्स्ट्रा एक्सपिरियन्स हो साथी हो है यो कलमा दामी। ल राख्नु साथी, अब उहाँहरू जान्दैन, जानु जानु। ल साथीहरू अहिले म शान्ति स्तूपमा आइसकेको छु होइन। हेरेर जाउँ त हेरेर दामी दृश्य है, वरिपरि हेर्नु सक्छ, सरर देखाइदिनु ब्याकग्राउन्ड टक्क लाएर आउनु। वाह साथीहरू माछापुच्छ्रे नि कस्तो राम्रो देखिरहेको छ, दामी देखिरहेको छ माछापुच्छ्रे नि, यो नि यार दामी। ल साथी हो हेरेर जाउँ त यता। वाह यहाँबाट फेवाताल पनि देखिँदो रहेछ, देखिरहेको छ, सधैँ देखिरहने कुरो होइन। माछापुच्छ्रे हेर्नु साथी, माछापुच्छ्रे आमामा कस्तो दामी ठाउँमा होइन, नामै पिस प्यागोडा। वाह खत्रै छ यार साथी हो, आउनुहोस्। यस यस यस, यहाँबाट पनि बाटो भर्छ लागेको थियो। वाह ओहो यहाँबाट देखिन्छ। ल साथी यहाँबाट हेर्नु होला हजुरले मनोरम दृश्य। आज शान्ति स्तूपमा आएको छु होइन, सोल्टीमा। र सोल्टी त देखाइदिनु दामी होइन त, जुम गरेर सट्ट माछापुच्छ्रे सट्ट होइन साथी हो। अब बिस्तारै बिस्तारै मौसम खुल्छ साथी, एकदम दामी देखिन्छ ल। अनि तलतिर वनहरू होइन त, पोखरा सट्ट फेवाताल अनि सराङकोट यहाँ त हिमालयले हाँसिरहेको छ होइन, साँझ साँझमा केही बादलले घेरिरहेको पनि देखिरहेको छ, दामी देखिरहेको छ साथी। ल हामी माथि गयौँ। वाह भर्ती भएको 2000 हो। यस कस्तो कस्तो। ल माथि यहाँ सोल्टी अब है यहाँ। ल ल साथी हो अहिले हामी स्तूपमा आइपुगेका छौँ। शान्त छ दामी। वाह जाउँ है त साथी, अब यहाँ कतै सर्ट भिडियो रिल गर्नु मन लाग्ने गर्ने हो। आउनुहोस् आउनु साथीहरू, तपाईँ सबैजना आइराख्नु भएको ठाउँ हो। शान्त छ, मान्छे छैन होइन त, कुल छ। ल साथीहरू शान्ति स्तूपतिर आइसकेको छ। अब हामी यता जान्छौँ, प्रवेश गर्छौँ। दामी होइन त, वाह ओहो, ओम नमो बुद्धाय। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, जय बुद्ध। ल यहाँ आएको साथी कस्तो मजाको ठाउँ छ होइन, फुलहरू पनि पुरा अहिले बर्खाले होला, अब यसको सिजनमा एकदम राम्रो हुन्छ। वाह, शाक्यमुनि भगवान् बुद्धको पवित्र अस्थि धातु निधान गरी निर्मित विश्व शान्ति स्तूप अरे साथी हो। यो पनि यस्तो भइसकेको छ। अब माथि हामी जान्छौँ गाडीमा। ल वाह, दामी, ओ दामी। ल साथी मैले ढोगेँ ल भगवान् बुद्धलाई रक्षा गर्नु, शान्ति हो शान्ति, ओम शान्ति शान्ति, ओम शान्ति शान्ति। वाह, कस्तो दामी फिल भयो साथी हेर्दा है। अरे what nice. ल सोल्टी उता हेर्नु साथी, माछापुच्छ्रे अरू दामी है। अब यहाँ जान्छ है त हामी, के के भएर राखेको छ यहाँ। वाह, what a nice place यार। हु दामी। भर्ती भएको 2010 ए साथीहरू सोल्टी म नि आइपुगेँ। अब हामी यसो यहाँ के तयारी छ कस्तो छ हेर्छौँ। दामी देखिरहेको छ। वाउ, अनि पानीको हिमाल हेर्नु न। वाउ, what a nice place यार, दामी है। म यहाँ आएको छु ल, सर्टबाट भिडियो बनाउँछु होइन, दामी होला त। अब हाम्रो भ्लग साथी यहाँ अहिले हामी आइपुगेका छौँ होइन। सोल्टी राजा यता हेर्नु, सोल्टी राजा ल उहाँसँग मोबाइल त पनि बोल्नु मिल्छ है। हस् ल, आज हामी यहाँ शान्ति यस्तो एक ठाउँमा जाने भनेको त्यहाँ अलिकति प्राविधिक गडबडी भएको हुनाले हामी यता आउनु पर्छ साथीहरूलाई। हेर्नुहोस् त दामी देखाएछ होइन। अनि यतापट्टि हेर्नुहोस् त हिमालहरू चट्ट लाएर साथी होइन, सिन हेर्नु सिन, आमामामामा है, यो हो नि यार नेचर भनेको होइन साथी हो। वाह, शान्ति स्तूपमा यस्तो मजा भइरहेको छ कि आनन्द रिल्याक्स फिल हुन्छ साथी होइन। पछाडि ब्याकग्राउन्ड हेर्नु, ब्याकग्राउन्ड होइन, वाह what a nice, वाह पछाडि ब्याकग्राउन्ड टक्क लाएर आकाशमा होइन, सर र र र। ल साथी अझ भ्लग कस्तो लाग्छ हेर्दै गर्नु होला। शान्ति स्तूपमा आएको छ होइन, टक्क लाएर सोल्टी राजा यता कता हुनुहुन्छ। वाह दामी छ ठाउँ होइन। साथी माछापुच्छ्रे है, वाह त्यहीँ नजिकै देखिन्छ, ताल तल छ साथी होइन। वाह हेर्नुहोस् त दामी होइन। अनि यता पोखराको होइन, पोखरा होइन, पोखरा दामी है साथी हो। आमा अनि यहाँको होइन, यहाँको एम्बियन्स होइन त सोभनियर। वाह सोल्टी राजा त्यहाँ हुनुहुन्छ, पुरानो सोल्टी। ल हामी यता आएछौँ होइन, दामी, what a nice place यहाँ साथी होइन। आनन्द होइन, चरा पनि छैन, टक्कै जुरेली हो यार यो, जुरेली चरी। अनि यतापट्टि होइन ब्याकग्राउन्ड त दामी होइन। वाह होइन, हिमाल मुस्कुराइरहेको छ साथी होइन। वाह खतरै छ त होइन, दामी। ल होइन त कस्तो दामी होइन साथीहरू। बिहान कस्तो राम्रो हुन्छ होला, बेलुका पनि यस्तो राम्रो छ हिमाल, माछापुच्छ्रे होइन, र दामी है। हेर्दैछु ल, वाह होइन पछाडि होइन सिन होइन, माथि आकाश दामी है साथी। वाह अनि यताबाट हेर्नु त यतापट्टि टक्क लाएर, what a nice place यार, वाह दामी हिमाल लाग्यो होइन अन्त साथी हो। माछापुच्छ्रे पनि पछाडि माछापुच्छ्रे टक्क लाएर होइन, वाह माछापुच्छ्रे। ओ साथी कति दामी ठाउँमा आएको छ त शान्ति स्तूप होइन, रमाइलो छ त, कस्तो दामी छ आमामामा। वाह है अलिक पसिना पसिना भएको छ होइन, अलिक कस्तो कस्तो आइरहेको छ साथी होइन, पसिना पसिना भएको छ होइन। शान्ति स्तूपमा आएको साथी रमाइलो गर्न आएको, एकछिन रिल्याक्स फिल हुन्छ यहाँ आउँदाखेरि होइन। वाह ओम नमो बुद्धाय। र साथी हो आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्छ, छोटो मिठो छ होइन। शान्ति स्तूपतिर आइरहेको छु म होइन, दामी छ क्या ठाउँ होइन। अनि उतापट्टि पनि देखाउँछु तपाईँहरूलाई एकछिन है त, दामी छ यार। वाह what a nice place यार साथी होइन। माछापुच्छ्रे हेर्नु त साथी हो, कस्तो दामी छ है आम्मा। ओहो इन्जोय यार साथी होइन, दामी यार। र साथी अझ भ्लग अलिकति बोरिङ भइरहेको हुनाले आज तपाईँहरूलाई यसो शान्ति स्तूप जाउँ त, अस्ति नै आएको थिएँ म भ्लग गर्न होइन, आज पनि तपाईँहरूलाई भ्लग गर्नु नि त यहाँको भनेर यहाँ आएको छु होइन। कस्तो लाग्छ भ्लग हेर्दै गर्नु होला।
कन्टिन्युसली हजुरले मन पराइदिनुहुन्छ, रमाइलो भइरहेछ होइन। What nice. ओम नमः शिवाय, ए बुद्धाय। अब हामी एकछिन खाजा खान्छौँ तल गएर रेस्टुरेन्टमा होइन साथी हो। ल आजको भ्लग तपाईँहरूलाई कस्तो भइरहेछ साथी हो? शान्ति विस्तार यो माथि फोटो खिच्न पाउन्न अरे, उता यताको खिच्न पाउन्न हजुर, त्यही भएर यतापट्टि मात्रै, यता बाहिर मात्रै खिच्दैछु ल। म यहाँ यस्तो शान्ति स्तूप खिच्दैछु, रमाइलो गर्दैछु होइन। वा होइन, पछाडि ब्याकग्राउन्ड होइन, पछाडि होइन, दामी छ होइन। वा कति मजा आइरहेछ। वा शान्ति स्तूप ब्याकग्राउन्डमा शान्ति स्तूप आयो नि त। वा ओ हो साथी होइन त, आमामा होइन त, दामी छ होइन। र साथी हो, अब हामी पनि यहाँबाट तल झर्छौँ। यहाँ चाहिँ फेरि अलाउड नरहेछ होइन फोटो खिच्नलाई, यो गुम्बाको सबै देखाउन पाउन्न अरे होइन। ल यहाँको नियम पनि मान्नु पऱ्यो होइन, जहाँ पनि अब रुल रेगुलेसन हुन्छ त्यसलाई फलो गरिदिनु पऱ्यो। थोरै मैले रुल रेगुलेसन अलिक थोरै तोडेँ है साथी, किन भन्दाखेरि यहाँ आउँदा खिच्न मन लाग्यो, त्यही भएर उहाँसँग अलिकति पर्मिसन त लिएको, त्यही पनि धेरै बेर नखिच्नु भनेछ। ओके ल हामी दुईजना यहाँ छौँ सोल्टी र म। सोल्टी बोर त भएको छैन नि?
भएको छैन।
ल साथीहरू, अब हामी यहाँ शान्ति स्थल निस्केछौँ। तल गएर के छ है त, खाजा भुजा के छ खाऊँ, सबै साथीहरू भाइहरू आउनुहुन्छ। यहाँ फोटो खिच्न एलाउड धेरै छैन साथी होइन। अन्त एकचोटि हिमालय त ऊ पर कस्तो दामी देखेको छ सिंह होइन, होइन साथी है। वा हाम्रो सोल्टी राजा नि यहाँ हुनुहुन्छ। आज सोल्टी राजा म यत्तिकै आएको होइन। आजको भ्लग अलिक छोटो हुन्छ साथी होइन। कस्तो लागेको छ अन्त? वा एकचोटि हिमाल देखाउँछु होला, मलाई माछापुच्छ्रे देख्नै मजा लाग्यो। त्यहाँदेखि साथी माछापुच्छ्रे र यतापट्टि अन्नपूर्ण अनि यता धौलागिरी देखिँदैछ होइन साथी हो। साथी म नि यहाँबाट निस्केँ ल। यहाँ त फुल त होइन बगैँचा साथी हो, दामी छ यार। आज हामी कहाँ जाने भनेको कहाँ आइएछ। सोल्टी राजा अगाडि हुनुहुन्छ। आजको साँझ साँझ पनि लागेको छ, भोक पनि लाग्यो साथी हो। अब के के छ खाम, अनि त्यसपछि हामी घरतिर लागिन्छ। अन्त साथी यहाँ लोकेसन ल वा हेर्नु त माथि शान्ति स्तूप, बाई बाई शान्ति स्तूप, फेरि आउनेछु पछि। आजलाई बाई। ल साथी यहाँबाट पोखराको दृश्य हेरौँ है त, टक्क लाएर यहाँदेखि यहाँसम्म देखिँदो रहेछ साथी है। जुमको लिक्क तान्छ हेरौँ है त। वा यता एयरपोर्ट। सके राम्रो गर, नसके नराम्रो गर, कस्तो राम्रो होइन। काम जस्तै कुरा गर, कुरा जस्तै काम अरे। वाह। अनि के लेखेको छ यहाँहरूको? मेरो मन वचन शरीरले कुनै पनि अकुशल कर्म नगरोस्, ध्यान भगवान चलिरहेछ शान्त। वाह। ऊ यहाँबाट झर्छ नि, ओह्रालो झरेर ऊ त्यो सबभन्दा हाइस्ट होइन, त्यो रेस्टुरेन्टमा गएर खाजा खान्छौँ। र साथी भ्लगलाई कन्टिन्यू राख्नु ल है त। ल वाह, अब तल झर्छौँ है त हामी। यहाँ इन्ट्रेस्ट दिएर हेरिराख्नु भएको छ। हिमाल फुलिरहेको छ साथीहरू, टक्क लाएर। वाह, यहाँ लामाले पढिरहेको छ साथीहरू, यहाँ पढिरहेको छ लामाले होइन। खिच्न त नमिल्ला, त्यही पनि खिचेर है साथीहरू। वाह, हेर्नु कस्तो छ यहाँको त यार, अक्षर पनि हेर्नु न लाग्यो। अब हामी पनि खाजा खान्छौँ, यहाँबाट निस्किँदैछौँ होइन। अब गेटमा आइसकेका छौँ। अब यहाँबाट हामी कहाँ जान्छौँ त भन्दा है यो दुईवटा रेस्टुरेन्टको त्यहाँ टप फ्लोरमा गएर हामी चाहिँ खाजा खान्छौँ है त। हामी यहाँबाट अब निस्किँदैछौँ। अब खाजा खाने टाइम भएछ, टिप होइन, ब्रेकफास्ट खाने हो। के हुन्छ त यहाँ, के पाइन्छ, हामी त्यो अनुसार खान्छौँ र यहाँबाट निस्कन्छौँ होइन साथीहरू। त टक्क लाएर हेर्नु त, वाउ ल है, वाउ। ल सोल्टी म यहाँ छु होइन, दामी साथी हो। ल दर्शन त गरियो होइन, तर पहिला जस्तो चलपल छैन अरे चाहिँ आजकल है। हुन्छ रेस्टुरेन्ट जानु मन लाग्छ मलाई, टक्क त्यहाँनिर सधैँ आएर खाने त्यही ठाउँ हो, त्यहाँ जान्छौँ। के के बन्छ त है। अनि टक्क लाएर हेर्नु त यहाँबाट अब बाई गऱ्यौँ आजलाई, फेरि पछि आउने हो हामी। यस्तो निस्क्यौँ है त, यता लागेको छौँ। अब खाजा पेट पूजा गर्ने त लाग्छौँ हामी। ल what nice यार। र साथी अब यहाँबाट हामी के के भ्लगहरू एडिट गर्नुपर्ने, के के हाल्नुपर्ने सब यहाँबाट गर्छौँ ल साथी। टक्क भ्लगलाई कन्टिन्यू राख्नु होला। हुनुहुन्छ ल, चलपल धेरै नरहेछ अहिले त है। ल साथी ताल हेर्नु, ताल हेर्नु, हिमाल त्यहाँ होइन, माछापुच्छ्रे, अनि यता फेवा ताल टक्क लाएर। अब हाम्रो लन्च पोइन्ट भन्ने ठाउँमा जान्छौँ हामी, अनि मजाले माथि टावरबाट हेर्छौँ है त। ओके यहाँ छौँ, यहाँबाट तपाईँहरूलाई मनोरम दृश्यहरू देखाउँछौँ है त। अनि यहाँबाट म सर्ट भिडियो पनि गर्नेछु। ल हेर्नु साथी हो, साँझ साँझको पोखराको फेवाताल र यसको मनोरम दृश्य हेर्नु त साथी हो, वाह, बजार हेर्नु बजार, यहाँबाट पोखरा भ्याली आधा जति पुरै देखिन्छ। अनि सबभन्दा मजा त माछापुच्छ्रे हिमाल हेर्नु, हिमाल होइन, टक्क लाएर साथी हो। अनि हामी भर्खरै यहाँबाट आएको, अनि यताबाट हामी तपाईँहरूलाई देखाउँदैछौँ। वाह, अनि सोल्टी राजा यहाँ हुनुहुन्छ। यहाँबाट हेरौँ है त, दृश्यपान गरौँ नि त एकचोटि यहाँको भ्यूलाई टक्क नजिकबाट निकालौँ। यस्तो यस्तो रहेछ साथी, यता घुम्दै घुम्दै यता पोखरा छोरे पाटन होइन, टक्क लाएर यस्तो भनाएको छ डाँडा। अनि यहाँबाट ल हेर्नुहोस् त, फेवाताल टक्क लाएर नेपाल झन्डा पनि रहेछ। लन्च पोइन्ट रेस्टुरेन्ट छ, सधैँ यहाँ आउँथेँ होइन, यहाँको बहिनी चाहिँ चिनेको। अब हेरौँ त खाना के के हुन्छ, हजुरहरूलाई मन पऱ्यो खानेकुरा के के हुन्छ हामी अर्डर गर्छौँ अनि खाना खान्छौँ। सोल्टी राजालाई भोक लागिसक्यो होला, ल है त एकछिन भ्लग कन्टिन्यू राख्नु होला ल। ल सोल्टी राजा बहिनी पानी ल्याउनु पहिला है। अझ अन्मिता छैन, अन्मिता बहिनी छैन हो र, छोडेको हो? ए ल नानी ल्याउ चट्ट, अब के के खानुपर्ने हामी यहाँ बस्छौँ। ल साथी हो, टक्क लगाएर अब दृश्य हेर्दै हामी खान्छौँ ल। वाह, ल साथीहरू, अहिले हामी यो पुम्दी भुम्दीको शान्ति स्तूपाको यो ठाउँमा रेस्टुरेन्टमा आएको छौँ होइन। क्या दामी ठाउँ छ होइन, वाह what a nice यार साथी है, यस्तो दामी ठाउँमा आएको छौँ। अब यहाँ थोरै अब खाजा के के खाने हो, त्यसपछि हामी खाजा खान्छौँ, तपाईँहरूलाई सर्ट भिडियोहरू पनि दिन्छौँ होइन। दामी तालले होइन, कस्तो मजाको उज्यालो आइरहेको छ है। है साथी, अब म तपाईँलाई एउटा भिडियोहरू दिनेछु होइन, सर्ट भिडियोहरू पनि गर्नेछु। र आजको भ्लगलाई तपाईँहरूलाई खालि यो चाहिँ हामी एउटा तपाईँलाई पनि एउटा शान्ति देखाउँ होइन, कस्तो छ त पोखराको शान्ति बस्ती अहिले हालखबर कस्तो छ, यहाँको हलचल चलपल भनेर हामी यता आएको होइन। तर अर्को ठाउँमा जाने भ्लग हो हाम्रो खास आज, थोरै प्राइभेसी कारणले मैले अघि नै भनिसकेँ, त्यसले गर्दाखेरि तपाईँहरूलाई आजको भ्लग चाहिँ शान्ति स्तूपतिर हुँदैछ। वाह, what a nice, दामी छ दामी, वाह यो नि साथी हो प्लेस होइन। वाह, भर्ती भएको 2010 हो। त साथी कस्तो मजा, खाजाको अर्डर दिन्छौँ। अब एउटा थुक्पा एउटा चिकन स्टुप, अर्को फेरि हामी थपाउँला नि त। हजुर हो, थुक्पा चिकनै गर्नुहोस् है, अन्डा ल,
होइन होइन, अन्डा। ए एक थोपा।
अन्डा थुक्पा है ल। अन्मिताले छोडेर है बिचरा, त्यही लागि म सोधेको। वाह ल साथी, अब पोखरामा पनि चलपल बोल्न छ, कोही कोही ठाउँ बत्तीहरू बोल्न आएको होइन, रमाइलो भइरहेको छ साथी हो। वाह, अब छुट्टी नभए नि सुख छैन, छुट्टी भए पनि यस्तो हुन्छ साथी, फेरि कहाँ जाऊँ कहाँ जाऊँ हुन्छ होइन। त्यही भएर सोल्टीलाई यहाँ सधैँ बिचरा रिक्वेस्ट गर्दै घुमाउन ल्याएको छु, हेरौँ कस्तो हुन्छ, हेर्दै जाउँ, अरू पनि भ्लगहरू तपाईँलाई दिनेछु। ल साथीहरू, हाम्रो खाजा आएको छ, हामी चिया खान्छौँ पहिला, अनि यसपछि हाम्रो खाजाहरू आउँछ। हामी यहाँ छौँ अहिले, टक्क लाएर साँझ साँझ भइसकेको छ। पोखराको दृश्य हेर्नुहोस् त साथी हो, वाह हिमाल हाँसिरहेको छ साथीहरू त माछापुच्छ्रे त कुनाबाट होइन। ल साथीहरू, अब हामी खाजा, हाम्रो मोमो खाजा मोमो नखानु भन्छ साथी होइन, तर के गर्ने अब यस्तै छ नेपाली जान्छ। ल सोल्टी राजाले थुक्पा खानुभएको छ, मैले मोमो खाँदैछु। ल साथी है, let's enjoy, हजुर पनि खाजा खानुभयो होला। ओके ल हामी सुरु गर्छौँ ल। ल साथीहरू, आजको भ्लग तपाईँहरूलाई म यतिकै घुम्दिनँ, बिदा सिधा छैन, छुट्टीमा चाहिँ म एकदम राम्रो भ्लगहरू गर्ने प्रयास गर्नेछु। हुन त हजुर चित्त बुझ्नु पनि तपाईँहरूको कुरा होइन, तैपनि आजको भ्लग चाहिँ म चाहिँ मेरो सोल्टी राजा छ, यसो घुम्न गएको, हामी त डाँडा काँडा गएको होइन, साथीसँगै पहिला पनि त्यसरी हिँडेको, त्यही भएर त्यही अब हामी हिँडेको अब सबै कुराहरू तपाईँ देखाउनु मिलेर भएको कुराहरू होइन। त्यही भएर आजको भ्लगमा चाहिँ तपाईँहरूलाई सोल्टी राजा र म हिँडेको अनि हजुर त्यो पनि दिउँ न तपाईँहरूलाई भनेर हजुर समक्ष प्रस्तुत गरिसकेँ। कस्तो लाग्छ भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। र आगामी दिन पनि म यस्तो साथीहरूमा धेरै साथीहरूले के भनेको छ भन्दाखेरि हामीलाई पनि भ्लगमा राख्नु पर्यो र तपाईँले हाम्रो ब्याचको हाम्रो स्कुल लेभलको साथीहरूको चाहिँ एउटा ग्रुप बनाएर सब ग्रुप जोइन एउटा मिटिङ अथवा पिकनिक जानुपर्छ भन्ने कुरा पनि प्रस्ताव आएको छ, त्यो पनि म ट्राई गर्छु। Let's see. ल साथीहरू, अब एउटा तपाईँहरूलाई मेरो सम्पूर्ण मसँग मेरो क्लासमेट साथीहरू, मेरो इष्टमित्र जो जो मैले भने नि भर्खर राखेको यो जुन साथीहरू आएको एउटा प्रपोजल छ, यसलाई पनि म पुरा गर्ने बाचा गर्दैछु। हेर्दै जाउँ भन्दै आजको भ्लग अलिकति लामो वा छोटो जस्तो हुनसक्छ, बोर्डमा अलिकति हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै आजलाई बिदा। Okay bye.